सबैजना नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 25 वाचन गर्न जाँदैछौँ। अध्याय 25 वाचन गर्नुभन्दा अगाडि हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर स्तुति गरौँ है त। एम वर्मा वरुणेन्द्र रुद्र मरुतै सुबन्दी देव्य स्तवै वेदै साङ्गा पदो कर्म उपनिषदै ग्रायन्ति। एम सामगा ध्यान बसेत तद्गतेन मनसा पश्यन्ति। एम योगिनो यास्यान्त न विदु सुरासुरा गणाय देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित जोलपु शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परविल सुनमुक्ता ओली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष माला करा वाग्देवी वदनाम बुझे वस्तुमेत्र लोके माता चिरम मुङ्क करोति वाचा लङ्गु पङ्गु लङ्घयित ग्रिम्यात कृपाः तमो वन्दे प्राणशङ्करं नमो भगवते तस्मै व्यासाय मिति जस्य यस्य प्रसादत् वेक्ष्यामि देवकथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जयमुदिरयते। साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर्या कथा सुधोपमा देव्या वा श्रुत्वा भीष्टफल लभेत्। ओम श्री स्वस्थानी परमेश्वर्याय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि उता लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश र फुलको माला दिई राजा खोज्न लगाए। त्यहाँ अनेक स्थानबाट मानिसहरू आई नाना वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला भन्दै हात्तीका नजिक नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर एउटा दोबाटोमा बसी हेरिरहेका थिए। त्यसै बेला वरदान अनुसार भगवान हरिहर हात्तीको मनमा प्रवेश गर्नुभयो र त्यो हात्तीले नवराजको नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णका कलशले अभिषेक पनि गर्यो। हात्तीको त्यो कार्य देखेर सबैजनाले हो हल्ला गर्दै भन्न लागे, हे लोक हो, यो हात्ती बौलायो। के यस देशमा क्षत्रिय कोही छैनन् र यसले ब्राह्मणलाई अभिषेक गर्यो? त्यसपछि कसैले भने, हात्ती बौलाएको होइन, बरु तिमीहरू चाहिँ बौलायौ, किनभने मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले त्यो राजा भयो। बिना नारायणको अंशले र भगवान हरिहरले नदिई राजा हुन त्यत्तिकै पाइँदैन। तिमीहरू चुप लाग। केही व्यक्तिहरूले यस प्रकारले भनेपछि सबैजना चुप लागे। हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुरले उठाई आफ्नो पिठ्युमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु र पुरोहितले नवराजलाई नाना वस्त्र अलङ्कार पहिरी सम्पूर्ण सामग्री तयार गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गराई राजा बनाए। फेरि गुरु, पुरोहित र मन्त्रीले भने, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्रीहरूको कुरा सुनेर नवराजले भने, हे मन्त्री, हे गुरु पुरोहित हो, मेरी माताले नलिई अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले बनाएको घरमा गोमा नाम गरेकी एकजना ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी माता हुनुहुन्छ। बरु नाम सोध्दै गएर चाँडै लिन पठाइदेऊ। नवराजले भनेको सुनि मन्त्रीहरूमध्ये एकजनाले भने, म लिन जान्छु। यसरी बिदा भई पाल्की, नाना वस्त्र अलङ्कार र फौज समेत साथमा लिएर चन्द्रज्योति नगरमा पुगे। त्यहाँ गई गोमाको बारेमा सोध्दै गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरेर भने, मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशमा राजा हुनुभयो। उहाँको मन्त्री म हुँ। महाराजले तपाईँलाई लिन पठाउनुभयो र हामी आएका हौँ। यो वस्त्र अलङ्कार ल्याएको छु, पहिरी चाँडो हिँड्नुहोस्। मन्त्रीहरूले भनेको कुरा सुनि गोमाले मनमा आनन्द मान्दै वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसिन्। फौज अगाडि पछाडि भई लावण्य देशतिर गइन्। खबर चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न लागे। हतारिएर हेर्न खोज्दा कसैका कपालको केश फुकेको, कसैको पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएका, कसैका भात खान लागेको पनि छोडी हेर्न भनी हतपताएर निस्के। पाल्कीमा बसेर फौज समेत साथमा भई गएकी गोमाले देखेर सबैजनाले भन्न लागे, लौ हेर, गोमा सधैँ ढिकी जाँतो काटी अर्काको ढिकी जाँतो गरिरहेकी थिइन्, तर महारानी भई पाल्कीमा बसी गइन्। यसरी एक आपसमा कुरा गर्न लागे। गोमा फौजहरूको साथ लागेर लावण्य देशको राजधानी नगिसमा पुगिन्। नवराज राजाले आफ्नी माता आइपुगेको खबर पाई हात्ती घोडा फौजको साथ गएर स्वागत गर्दै गीत वाद्यका साथ सिन्दुर यात्रा गर्दै मातालाई दरबारमा लगे। यसरी आदरपूर्वक राखी साष्टाङ्ग प्रणाम गर्दै भन्न लागे, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भए। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब मलाई तपाईँले अभिषेक दिनुपर्छ। आफ्नो पुत्रले भनेपछि गोमाले गुरु पुरोहितले बताएको सुदिनमा सुनका सिंहासनमा बसाली राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक दिइन् र राज्याभिषेक पाइसकेपछि राजा नवराजले गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई गरिबहरूलाई पनि नाना वस्त्र बाँडेर विदा गरी आफ्नो सम्पूर्ण राज्य उत्सव गर्न भन्ने हुकुम दिए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डानगण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रत कथाया नवराज राज्याभिषेको नामं पञ्चोविंशोऽध्याय। ओम श्री उमामहेश्वराभ्याय नमो नमः। अब हामीले अन्तिमको स्तुति गर्नुपर्ने हुन्छ। उपनयन्तु मङ्गलवा सकल जङ्गल मङ्गलाय श्रीमान दिनकरण किरण नवोदित नवो नलिन विच्छेन कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दोषोध्याय क्षोभरितो ब्रह्माण निर्भया सन्तु पुत्रिना सन्तु पौत्रिना निदाना सदाना सन्तु जीवन्तु श्रद्धां सतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा युक्तदार कथा प्रसङ्ग या कुन्देतु सार हार धवला या शुभ्र वस्त्रावृता या बिना वर्धन मण्डित करा या सोहित पागसना या ब्रह्माचक्त शङ्करम प्रवृद्धि भिदैव सदा भिन्दता सामा पातु सरस्वती भगवती निशेष जारया पहा कायेन वाचा मनसेन्द्रियैर्वाः बुद्ध्यात्मा वा नुस्तृते स्वभावमत् करोमि यज्ञ सङ्कलं प्रस्मै नारायण इति समर्पित। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः।